यहाँको चौकी, यहाँको बाइक सब जलाइदिएछ है यहाँको पनि। हेर त यस्तो यार बाबा, सारा ध्वस्त भइसक्यो, सब तोडफोड हान्दैछन्। ल हेर त, अझै पातामा आगो लागिरहेछ यार। ल हेर्नु त यहाँको भिड त। गोली पनि फेरि तागी तागी टाउकोमा हान्छ, डरै छ हो। अगाडिबाट हान्नु र पछाडिबाट हान्नु त धेरै फरक पर्छ। बिचरा घुच्चुक घुच्चुकमा लाग्छ क्या टाउकोमा। हैट, आँखै चिरिङ्ग भयो हो मेरो त। केपी बालाई त कति आशीर्वाद दिए दिए नि हो भने सानो बच्चाले पनि भन्छ भने के। कहिलेसम्म हो थाहा छैन होइन। बिहान पनि म एकचोटि आएको थिएँ। अब काठमाडौँमा अब होइन हल्का कमाम्ला केही भनौँ न पारिवारिक कुराहरूमा केही सहजीकरण गर्ला यो के अरे पैसाले भन्ने सोचेर आएको। अब यहाँ ज्यान बचाउन धौ होला जस्तो भइसकेको छ। अब रुममा बसिराख्नु पनि नसक्ने, तर हाम्रै लागि हो, स्पेसली म मान्छु हाम्रो लागि प्लस हाम्रो पछाडिको जेनेरेसनको लागि हो। अनि यो आन्दोलनप्रति म पनि सहमति छु। अनि म पनि अब अहिले एकजना बहिनी अब होइन नजिकै थियो, जाऊँ न भनेर मैले लिएको, नत्र भने मलाई खास इन्ड्राइभ गर्ने नै इच्छा होइन होइन। सो अब यो चाहिँ चक्रपथको हो होइन। चक्रपथमा पुरै आगो बालेर कुनै पनि चौकी छैन। हुन त अब सोसियल मिडियामा तपाईँहरूले देखिसक्नु भएको छ होइन, को कोले लतक पायो, कहाँ कहाँ के के भयो भनेर मैले भनिराख्नु पर्दैन। तर जस्ट म पनि अब काठमाडौँमा भएको हिसाबले यति झलक भए पनि देखाइदिउँ भनेर हो। यस्तो गाह्रो स्थिति बनायो देशको है। अब म कसलाई दोष दिउँ? अब सबैले केपी बालै भन्छन् होइन। अब के गर्ने, अब राजीनामा मात्रै यत्रो ऊ हो र होइन नि। गाह्रो छ यार गाइज। लास्ट मलाई त लास्टै डर के, डर भन्नाले त्यस्तो होइन कि मरिन्छ भन्ने होइन, तर यो आन्दोलनले चाहिँ कुन मोड लिन्छ भन्ने मात्रै डर हो क्या। सधैँ यस्तै भयो भने त बाटोमा हिँड्ने मान्छे होइन, अनि कतिलाई त समस्या छ नि त होइन। यो अब यस्तो चिज अब के भनौँ होइन, जस ठिक छ। अब धेरै मरिसक्यो हो मान्छे, आज पनि मऱ्यो, हिजो पनि मऱ्यो। हेर त, देख्यौ त सरकार युवाहरूको तातो तातो रगत कस्तो हुन्छ भन्ने। आइ मासला कस्तो फायर गरेको यार। आमामामा गोली हो, खोका हो। आमा गाई झन् त हेर त पुलिसको त्यो ढाल पनि लिएर आएको यार। आमामा पुलिस त कहीँ पनि देखिँदैन त यार सबै।
केही त भएको छैन नि, केही हुँदैन नि।
आर्मी छ, आर्मी त्यहाँ छ, आर्मीले भनिरहेछ अब त गरिसक्यो, अब केही गर्न बाँकी छ।
ए
अब त जानु कम्तीमा अरूको घरमा आगो लाग्छ। अब त्यस्तो नगर्नुहोस्।
अनि यत्रो मान्छे मऱ्यो, राजीनामा दिएरै सोलुसन भयो जस्तो भयो त यो।
अब वार्तामा आउँछ, अब जे माग छ, अब नयाँ सरकार गठन गर्नु।
खै के हो के हो यार।
अब त जसले उ गरेको थियो त्यो त भागिसक्यो नि त हेलिकप्टरबाट। जति पनि 3-4 3 बजेदेखि हेलिकप्टर चलिरहेको थियो नि।
अहिले त त्रिभुवन सबै बन्द छ नि होइन?
हजुर,
अहिले त उडान कार्य बन्द छ नि त होइन?
सबै बन्द, सबै बन्द छ।
सबै बन्द गरे होइन?
अहिले खालि रोडमा मात्र त्यति मात्र गरिरहेछ, इन्जोय गरिरहेछ, त्यति मात्रै हो।
त्यही त भने त। आमा, बहुत दर्दनाक दृश्य हो गाइज यो। मैले लाइफ फर्स्ट टाइम हो है लाइफमा।
आर्मीको अन्डरमा आइसक्यो नि सबै।
अरे अहिले सेनाले उ गरिरहेको छ होइन?
सेनाले अब वार्ता
ल अब आर्मी टोलीहरूले चाहिँ अब शान्ति गर्दैछ, तर युवाहरू तातिरहेको छन्।
बोलाउँछ मेन मेन लिडरलाई।
मन्त्री ओसार्न आयो है हेलिकप्टर, हो क्या होइन? मन्त्री ओसार्नै आयो हो के?
सार्दै त्यहीँ लाँदै गरेर।
मन्त्रीभरिलाई निकाल्दै पिट्दै गरिरहेछन् यो हेलिकप्टर। गाइज मेरो क्यामेरामा देखिएन, मन्त्री ओसार्न आयो यार। फेरि आयो हेलिकप्टर यार। ऊ त्यो ड्रममा बसालेको छ गाइज, बसालेको छैन, ए त्यत्तिकै राखेको छ यार। हारिसक्यो पुलिस, हारिसक्यो। ए भर्खर गाडी लगायो, आगो लगाइदियो। पड्किन्छ है, नजिक नजानु, ट्याङ्कमा पऱ्यो भने त पड्किन्छ नि। अब आगो पड्किन्छ है दिदी, अलिकति जानु, अलिकति जानु है। ओ दाजु वेट नगर्नु, पड्किन्छ ट्याङ्की। अलि उता भाग न यार, पड्किन्छ। लाइट देखिने।
प्राइभेट गाडी होइन।
यो चाहिँ ठ्याक्कै यो चक्रपथदेखि माथि बुढा नीलकण्ठ जाने बाटोमा हो यो। अनि कार्यकर्ताको गाडी भन्ने कुरा बुझिएछ। लास्ट कडा भएको छ लास्ट। अब यहाँ कतिपय मैले यो भिडियो मेरो क्यामेराले सब अलिकति सपोर्ट नगरेर हो। ओइ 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 ट्याङ्की पड्क्यो यार।
त्यो बम पड्क्यो
अनि धेरै हेलिकप्टरमा ओसारिरहेको छ मान्छे होइन। हुन त हामी त के गर्ने, पुलिसले हारिसकेको छ, सेनाले लिइसकेको छ पुरा सबै जिम्मा। ओइ ओइ ओ यार त्यहाँ त्यत्रो पड्क्यो सुन्नु भएको छ नि। ओ ओ ओ ओ
दाइ रिक्स नल्याउनु, यता आउन दाइ, यता।
यार के को हतार हो यार?
भर्खर चढाइदिएको यो।
हजुर, भर्खर चढाइदिएको नि।
के गरेर यसले?
ओ हेलिकप्टर आएको आइछ यार। हेलिकप्टर त ल्यान्ड पनि गर्दैन क्या, माथि छतमाथि राखेर। मान्छे ऊ, मान्छे ऊ, 1 2 3 4 5 6 जना। आमामामा मान्छे यार। ऊ हेर त मान्छे टङ्गाएरै लगेको। 4-5 जना छ नि, कहाँ तिनवटा हुनु, 4-5 जना। ऊ यसरी ऊ लास हो र होइन,
लास हो र टुक्रा टुक्रा छ त।
जिउँदो मान्छे हो, जिउँदो मान्छे हो नि, कहाँ लास त्यस्तै लग्छ? अनि यो चक्रपथनिर एउटा गाडी मान्छे त्यो घरमा राखेर रहेछ क्या, टङ्गाइ भागा बाप छ यार। एकदम जोसिएको पुलिसले यहाँ त एकजना मरिसकेको छ होइन, धेरै घटना भएको छ। ट्राफिकको ड्रेस लगाएर यार, ट्राफिकको ड्रेस लगाएर मेरी आमै के हो यार। टोलीले पुरै घैला हान्दैछ। अब फेरि मान्छे लग्छ है, फेरि मान्छे लग्छ है, अब फेरि मान्छे लग्छ है। अस्ति नै रेस्क्यु गरेछ यार। सब आर्मी, सब कन्ट्रोल भएर आर्मी सक्नु पर्यो त। पुलिस कि काटेको जस्तो थोरै न हुन्छ, लट्ठी हानेको जस्तो थोरै न हुन्छ, गोली हानेको जस्तो थोरै न हुन्छ। जिन्दगीमा नपरेको आन्दोलनमा परे आज म।
के गर्नु, आर्मी खटाउनु परिहाल्यो। मार्ने एउटा, काम बिगार्ने एउटा, सपार्ने एउटा, होइन? त्यही त छ त। अब फोकटिया तलब खाएर राखे जस्तो लागेको आर्मीहरू काम लगाएर देख्दाखेरि त सरकारलाई पनि थाहा भयो होला नि, नेपाल आर्मी को हो र के हो भनेर। के गर्नु, रिस त उठेको छ नि। बाटै छेकेर कुर्सीमाथि सोफामाथि बसेका छन्। ए गाइज, सांसद भवनबाट कुर्सी सुद्धा ल्याइसके क्या। पुरै तपाईँको बस पार्कबाट यहीँसम्म चक्रपथसम्मै जाम छ। अब उतातिर त म गएन नागार्जुनतिर, अनि त्यसपछि सिंहदरबार त्यस्तै छ। अनि खाली भनेको यो बिचबिचको बाटो मात्रै खाली होला होइन। दिउँसो र्याली जुलुस भए पनि जस अब अहिले चाहिँ मेन रोडमा मात्रै छ क्या। तर अब यस्तो गर्दा गर्दा अब कतिलाई त अप्ठ्यारो भयो होला। अनि कहाँ जानुपर्ने, के गर्नुपर्ने, अब एयरपोर्टको जम्मै भनौँ न उडानहरू सबै उडान कार्यहरू बन्द भइसकेको छ। तर के गर्नु, हेलिकप्टर खाली छ होइन, हेलिकप्टरमा दिइरहेछन् दनक, अघि देखिहाल्नुभयो। अब मेरो क्यामेरामा त्यस्तै छ होइन, त्यो जे झुन्डाइ झुन्डाइ लगिरहेछन् क्या मान्छेहरू। मलाई त थाहा भएन को हुन् तिनीहरू, जे तर पनि आचो आचो चाहिँ भयो, निद हराम भयो, 50% आयु कम भयो। देख्यौ सरकार युवाको पावर। स्कुटी बाइक सबका सब, यता पनि सबका सब। छ्या गन्नाएर अब कति दिनसम्म सास फेर्न सकिँदैन काठमाडौँमा। अब यी साइडमा राखेका गाडीहरू पनि सबै ध्वस्त बनाइसके। मान्छे धेरै आक्रोश भयो। अति गर्नु, अत्याचार पनि त नगर्नु नि होइन। अनि जातिविधि गरेपछि त जाति विधि हुन्छ नि त, फेरि जातिविधिको त विधि पनि थाहा छ नि त मान्छेलाई। हुन त अब आजभोलि जति तोडफोड गरे पनि भोलिको दिनमा सिसी क्यामेरा हेरेर टाउको टाउको छानेर मुद्दा चलाउने त होला सरकारले। अब के गर्नु, यस्तै हो। अब साइडमा रोकेको बसका कुनै सिसा छैन, अब त्यतिसम्म त नगरिदिनु पर्ने। ए पुलिस चौकी पुरै ध्वस्तै भइसकेको छ। खरबौँ रुपियाँ लगानी गर्न डराउने सरकार अब खरबौँ रुपियाँ फोकटिया अब यो यस्तो कार्यमा खर्च भयो के। अब ढलानमा लागेको आगो मर्ने छैन, गाडी बोलाउने कति बोलाउने हो, कहाँबाट बोलाउने हो पानी? बहुत डेन्जर आगो लाग्छ।
यो चाहिँ ठ्याक्कै सामाखुसी चोक हो, सामाखुसी भन्छ। अनि यहाँ ट्याक्क अलिकति पुलिसको ट्राफिकको भिड थियो क्या, यो पनि भङ्ग भइहाल्यो। युवाको तातो तातो रगतमा पर्यो सरकार। अनि अगाडि चाहिँ गङ्गापुर चोक होइन, अनि त्यहाँ पनि अब एकदमै लास्ट कडा भिड छ। जेसिबी चेन रहेछ। यस्तो छ हाम्रो देशको हालत। बाप बाबा मान्नुपर्छ युवाले गर्न नसक्ने भन्ने के छ र भनेर यहीँबाट उदाहरण बुझ्न सकिन्छ क्या। हिजो फोकटे त्यसरी मान्छेको हेडसट नानी नानी हानी, हिजो फोकटे हेडसट हानी हानिकन नमारिदिएको भए यति धेरै उग्र रूप हुने नै थिएन नि। ल हेर्नु मान्छे न मर्नेका डरे न मार्नेका डरे, पुरै तपाईँको आकाशै बादल लाए जस्तो भइसक्यो क्या धुवा धुलोले गर्दाखेरि, धुलोले भन्दा पनि धुवाले गर्दा। सानो बच्चालाई उफारेर आएछन्।
ट्राफिकको ट्याक्स त हामीले लाउनु पर्ने। जान्छ पाँच छजना हालेर हिँड्छन् केही।
न आज त केही छैन। हेर त ट्राफिकको त टोपी लगाएर हिँडेछ टोलीहरू, भनेपछि टोपी छोडिने गरी भाग्नु भने कम हो त। ल यहाँ माछा पोखरी चोक बराबर बनाइदिए। यो चाहिँ पीडित ठाउँ रहेछ क्या, पहिला पनि थियो, फालिदिइहालेँ।
गाइज राति 10 बजीतिरको यो दृश्य है, म तपाईँलाई देखाइरहेको छु। भिडियोमा कतिको क्लियर छ थाहा छैन, तर भिडियोमा कतिको क्लियर देखिरहेको छ त्यो त थाहा भएन। म बस पार्कको एरियामै छु अनि हामी चाहिँ उतातिरबाट घुम्दै आएको। धेरै कुरा भिडियो लामो हुन्छ भनेर त्यही कुरा एउटै कति दोहोऱ्याउँ भनेर मैले बनाएन, हल्का सर्ट सर्ट लिएँ। सो अब यहाँ चाहिँ अगाडिको त सरकारी भवन थियो, सरकारी भवन एटलिस्ट कुनै पनि बाँकी राखेको छैन टोलीहरूले। अनि प्लस अब हेर्नु प्राइभेट घरहरू पनि जलाइदिइरहेको छ क्या। अब त्यहाँ यो जुन अगाडि धुवा फुटाइरहेको चाहिँ यो घर हो होइन, गेस्ट हाउस हो जस्तो लागिरहेको छ मलाई। गेस्ट हाउस नै हो, त्यसको आसपासमा घरहरू छन्। कति गाह्रो भयो होला। मरुभूमि बन्यो गाइज, मरुभूमि भन्ने कि रणभूमि भन्यो यो काठमाडौँ सहर है। ए पुरै तपाईँले देख्न सक्नुहुन्छ।
यो लाइन हो, यही सरकारी लाइनै हो कि।
हजुर, ए सरकारी लाइन, ए सरकारी लाइन रहेछ। अब त्यहाँनिर घर छ, त्यहाँनिर आएको। अब यो मर्दैन।
18-19 जना मर्ने बित्तिकै अनि मान्छे सबैतिर उभियो नि त।
हेलो, म घर जान लागेको। यहाँ म बस पार्कतिर आएको थिएँ कि, त्यत्तिकै केही हुन्न क्या। अब त्यो त्यस्तो गोली चलाचल भएको छैन, आर्मी सशस्त्र पुलिसहरू छैनन्, आर्मीले जिम्मा लिएछ, त्यस्तो केही छैन, शान्तिपूर्ण छ। किन ठोक्दो यहाँ त्यत्तिकै हो विवादमा, आफूले थाहा पाइन्छ त। कर्फ्यू लगाएर त यहाँ झन् यस्तो विवाद भयो त झन्। फोन गरेको छैन, अब घर गएर गर्छु। खै होइन, पुलिसहरूलाई त सेभ गरिरहेछ एक ठाउँमा। सरकारी भवन कुनै पनि बाँकी राखेको छैनन्। आगो सब यहाँ त, उहाँ त के भएको छ कुन्नि, यहाँ त सरकारी भवन, पुलिस चौकी, भिड सब एउटा बाँकी राखेको छैनन्। ल ल राख्नु, म घरतिर जान्छु अब। ल ल ल गाइज, यो चाहिँ रातिको दृश्य हो। बस पार्कको छेउमा भन्नाले अब माछा पोखरीको छेउमा तल्लो साइडमा दुईवटा भवनमा आगो लागि भएको छ। यता रोडमा त छँदैछ, अनि धेरै पब्लिकहरू छन्। अनि एकदम भयावह तरिकाको भइरहेछ यहाँ। काठमाडौँ चाहिँ स्पेसली रणभूमि बन्यो है। हुन त मर्ने त मरेर गइसक्यो, अर्थ छैन, तैपनि युवाले के गर्न सक्दैन भन्ने एउटा उदाहरण पनि हो यो। पुरा आगो लगाएर म बोल्न सकिरहेको छैन गाइज।
है फेरि यार उहाँले बोल्नै सकेको छैन। उहाँले बोल्नै सकेको छैन। आमा नामो निशान मेटाइदिए। ल सो गाइज, अब जसो तसो भए पनि म घर आइहालेँ होइन।
होइन अब।
अब अहिले 11 बज्न लागेको छ। भिडियो हेर्नुभयो होइन, म कुनै हुन त पत्रकार पनि होइन, कुनै त्यस्तो न्युजदाता पनि होइन, जस्ट अब म काठमाडौँ बसेको भएर यसो माहौल देखाइदिउँ भनेर। अब हुन त कतिपय कुराहरू भिडियोमा तपाईँले बुझिसक्नु भएको छ, यदि बुझ्नु भएको छैन भने त्यही हो। अब आज चाहिँ यो भिडियोमा चाहिँ अब सबै कुरा दुःखदायी नै छ होइन। अब भौतिक संरचना भत्कायो त्यो भुलेन हाम्रै कर हो क्या, तर पनि अब रिस त ठन्डक भयो नि त होइन। त्यो एउटा पावर के हुन्छ भन्ने कुराहरू त देखायो नि त।
यो हामीले के बालेनलाई पछिमा
अब अलिकता सरकारले अनि जे होस् 24 घन्टा नबित्दै सत्ता ढल्यो, त्यसको लागि अब खुसी भनौँ न, यहीको लागि त होला।
साफा मैले भनिरहेको थिएँ यसले।
अनि त्यही अलिकता दुःख कुरा चाहिँ अर्को पनि के प्लस पोइन्ट के लाग्यो भने चाहिँ पठाउला गर्नेहरूको धेरैको बाइक जलाइदिएछन् क्या, अनि के भन्ने होइन।
भर्खरको त्यही भनिरहेको छ।
अनि म चाहिँ स्पेसल आज त्यति पठाउ गरेन, अघि नै पनि अब यहीँ नजिकैको बहिनीले जाऊँ भनेर म निस्किया हो, त्यसपछि पनि राइट आएको हो नआएको होइन। तर अब त्यो माहौलमा चाहिँ नगरौँ भन्ने भयो, प्लस अब त्यही आन्दोलनमै अब आफू पनि अब सहभागी भइयो भनौँ न। अनि त्यही हो, भिडियो यस्तै हो। अब अर्को भाग त म बनाउँदैन, अब बिस्तारै अब भोलिको दिन, आज
चौको बिग्रियो, कसरी बाँच्नु यस्तो देशमा।
कति रहेछ आन्दोलन कि पहिला।
सेकेन्ड डे भइहाल्यो होइन, भोलि कस्तो हुन्छ अब सबै जिम्मा आर्मीले लिइसकेको छ।
भर्खरै हो।
अब यो म भन्दैन गाइज, अब मैले भन्दा तपाईँले बढी बुझिसक्नु भएको छ सोसियल मिडियाबाट। सो अनि आजको भिडियो यति नै बिट मारौँ है, अब अर्को भिडियोमा पनि भेटौँला। Thanks for watching guys.